हेलो साथीहरु, स्वागत छ तपाईलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलबाट तपाईहरुले लोकसेवा तयारी लगायत अन्य सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको लागि उपयोगी परीक्षा सामग्रीहरू प्राप्त गर्नुहुनेछ। र तपाईहरुले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला। र जसले सब्स्क्राइब गरिसक्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र आज मैले विभिन्न ठाउँ र वंशका प्रथम तथा अन्तिम राजाहरू, विभिन्न ठाउँ र वंशका प्रथम तथा अन्तिम राजाहरू सम्बन्धी विषय लिएर आएको छु र यो नेपालको इतिहाससँग सम्बन्धित टपिक हो र यो भिडियो अन्तिमसम्म हेर्नुहोला, स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। नेपाल उपत्यकाका प्रथम राजा को हुन्? धर्माकर। नेपाल उपत्यकाका प्रथम राजा धर्माकर हुन्। किर्तिपुरका प्रथम राजा सदाशिव मल्ल हुन् भने, किर्तिपुरका प्रथम राजा सदाशिव मल्ल हुन् भने अन्तिम राजा धनवन्त। किर्तिपुरका प्रथम राजा को हुन् त? सदाशिव मल्ल। र किर्तिपुरका प्रथम राजा को हुन् त? सदाशिव मल्ल। र किर्तिपुरका अन्तिम राजा धनवन्त। गोर्खाका प्रथम राजा द्रव्य शाह हुन्। गोर्खाका प्रथम राजा द्रव्य शाह हुन् र अन्तिम राजा पृथ्वीनारायण शाह। गोर्खाका प्रथम राजा द्रव्य शाह हुन् र अन्तिम राजा पृथ्वीनारायण शाह। गोर्खाका प्रथम राजा द्रव्य शाह चाहिँ यशोब्रह्म शाहका छोरा हुन्। यशोब्रह्म शाहका दुईजना छोरा थिए। यशोब्रह्म शाहका दुई छोरा थिए, जेठा नरहरि शाह र कान्छा द्रव्य शाह। र तिनै कान्छा द्रव्य शाह चाहिँ गोर्खाका प्रथम राजा भएका थिए। र द्रव्य शाहले गोर्खामा विक्रमसम्म 1616 भदौ 25 गते राज्याभिषेक गरेका थिए। र गोर्खाका अन्तिम राजा कतै कतै नरभूपाल शाह पनि भनिएको पाइन्छ। नरभूपाल शाहको मृत्यु भइसकेपछि पृथ्वीनारायण शाहको राज्याभिषेक गोर्खामा नै भएको थियो र त्यसपछि मात्र उनले काठमाडौँ लगायत विभिन्न ठाउँमा आक्रमण गर्दै गएका थिए र गोर्खामा नै पृथ्वीनारायण शाहको राज्याभिषेक भइसकेको हुनाले उनी गोर्खाका अन्तिम राजा नै उनी हुन्। त्यसैगरी लमजुङका प्रथम राजा यशोब्रह्म शाह हुन्। लमजुङका प्रथम राजा यशोब्रह्म शाह हुन्। लमजुङेहरूले कुलमण्डन शाहका कान्छा छोरा यशोब्रह्म शाहलाई लमजुङका प्रथम शाहवंशीय राजाको रूपमा राज्याभिषेक गराएका थिए। कसले त? लमजुङेहरूले कुलमण्डन शाहका कान्छा छोरा यशोब्रह्म शाहलाई प्रथम शाहवंशीय राजा कहाँको? लमजुङको, लमजुङका प्रथम शाहवंशीय राजाको रूपमा राज्याभिषेक गराएका थिए भने पछि के त यशोब्रह्म शाहका फेरि दुई छोराहरूमध्ये द्रव्य शाहले चाहिँ गोर्खामा राज्याभिषेक गरे विक्रमसम्म 1616 भदौ 25मा। यशोब्रह्म शाहका बाबु कुलमण्डल खान र द्रव्य शाहका बाबुको यशोब्रह्म शाह। र फर्स्टमा चाहिँ लमजुङेहरूले कुलमण्डन शाहका कान्छा छोरा यशोब्रह्म शाहलाई चाहिँ लमजुङका प्रथम शाहवंशीय राजाको रूपमा राज्याभिषेक गराए र पछि यशोब्रह्म शाहका छोराहरूमध्ये एकजना द्रव्य शाहले चाहिँ गोर्खामा राज्य गरे। र लमजुङका अन्तिम राजा वीरमर्दन शाह हुन्। लमजुङका प्रथम राजा यशोब्रह्म शाह हुन् भने अन्तिम राजा वीरमर्दन शाह। नुवाकोटका प्रथम राजा भास्कर वर्मा। नुवाकोटका प्रथम राजाको हुन् त भास्कर वर्मा। र मकवानपुरका अन्तिम सेनवंशी राजा, मकवानपुरका अन्तिम सेनवंशी राजा दिग्बन्धन सेन हुन्। मकवानपुरका अन्तिम सेनवंशी राजा दिग्बन्धन सेन। र तनहुँका प्रथम र अन्तिम राजा, तनहुँका प्रथम राजा भृगी सेन हुन् भने तनहुँका अन्तिम राजा हरकुमार दत्त सेन।
तनहुँका प्रथम र अन्तिम राजा क्रमशः भृगीसेन र हरकुमार दत्त सेन। सेन वंशका संस्थापक राजा रुद्रसेन हुन्। सेन वंशका संस्थापक राजा रुद्रसेन हुन् र गोपाल वंशका प्रथम र अन्तिम राजा भुक्तमान। गोपाल वंशका प्रथम राजा भुक्तमान हुन् भने अन्तिम राजा यक्ष मल्ल। गोपाल वंशका प्रथम राजा को हुन् त? भुक्तमान। र हिन्दू धर्मग्रन्थ अनुसार नेपालका पहिलो राजा पनि भुक्तमान हुन्। नेपालको पहिलो हिन्दू धर्मग्रन्थ अनुसार नेपालका पहिलो राजा भुक्तमान हुन् भने बौद्ध धर्म अनुसार उनको नाम के थियो? धर्माकर थियो। त्यसरी गोपाल वंशका प्रथम राजा भुक्तमान र यक्षगुप्त भनेर पढ्नु होला। र अवीर वंशका प्रथम राजा वरसिंह हुन् भने अन्तिम भुवन सिंह, यहाँ भवन सिंह भएको रहेछ, भुवन सिंह हुन्। अवीर वंशका प्रथम राजा वरसिंह हुन् भने अन्तिम राजा भुवन सिंह, वरसिंह भुवन सिंह। र लिच्छवी वंशका प्रथम राजा जयदेव प्रथम, जयदेव प्रथम हैन, अन्तिम राजा जय कामदेव। जयदेव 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 प्रथम, जय कामदेव। लिच्छवी वंशका प्रथम को भए? जयदेव प्रथम। र लिच्छवी वंशका अन्तिम राजा जय कामदेव हुन्। त्यसैगरी किराँत वंशका प्रथम राजा को हुन्? एलम्बर। किराँत वंशका प्रथम राजा एलम्बर हुन् भने अन्तिम राजा को हुन्? गस्ती। त्यसैगरी सोम वंशका प्रथम राजा निमिष हुन् भने अन्तिम भास्कर वर्मा। सोम वंशका प्रथम राजा निमिष र सोम वंशका अन्तिम राजा को हुन्? भास्कर वर्मा। र शाह वंशका प्रथम राजा कुलमण्डन खान, शाह वंशका प्रथम राजा कुलमण्डन खान हुन् भने अन्तिम राजा को हुन्? ज्ञानेन्द्र शाह। शाह वंशका प्रथम राजा कुलमण्डन खान र अन्तिम राजा ज्ञानेन्द्र शाह। कुनै कुनै बुकमा यशोब्रह्म शाह, शाह वंशका प्रथम राजा यशोब्रह्म शाह भनेर भनिएको छ, जबकि शाह उपाधि धारण गर्ने पहिलो राजा नै कुलमण्डल खान हुन् र यशोब्रह्म शाह कुलमण्डन खानका कान्छा छोरा हुन्। कुलमण्डन खानका कान्छा छोरा यशोब्रह्म शाहलाई चाहिँ लमजुङेहरूले लमजुङका प्रथम शाहवंशीय राजाको रूपमा राज्याभिषेक गराएका थिए भने यशोब्रह्म शाहका पिता को थिए त? कुलमण्डन खान थिए। त्यसैले शाह वंशका प्रथम राजा कुलमण्डल खान नै हुन् र अन्तिम राजा ज्ञानेन्द्र शाह हुन्। यो कुरामा कन्फ्युजन नहुनु होला। त्यसैगरी मल्ल वंशका प्रथम राजा अरिदेव मल्ल, मल्ल वंशका प्रथम राजा अरिदेव मल्ल हुन् भने अन्तिम राजा को हुन्? यक्ष मल्ल। यक्ष मल्ललाई अन्तिम मल्लवंशी राजा मानिन्छ, यो अर्थमा कि काठमाडौँ उपत्यका विभाजन हुनु पूर्वका अन्तिम मल्ल राजा हुन्। मल्ल वंशका अन्तिम राजा यक्ष मल्ल काठमाडौँ उपत्यका विभाजन हुनु पूर्वका हुन्, किनभने उनीभन्दा पछि धेरै मल्ल राजाहरूले राज्य सञ्चालन गरेका थिए, तर उनले चाहिँ काठमाडौँ उपत्यकालाई तीनवटा राज्यमा विभाजन गरेर आफ्ना छोराहरूलाई चाहिँ राज्य विभाजन गरिदिएको हुनाले चाहिँ उनलाई चाहिँ अन्तिम मल्ल राजा भनिन्छ। काठमाडौँ उपत्यका विभाजन हुनु पूर्वका अन्तिम मल्ल राजा यक्ष मल्ल। र त्यसपछि उनले जब उपत्यकालाई विभाजन गरे, त्यो विभाजन गरिसकेपछि कान्तिपुरका प्रथम राजा, कान्तिपुर हाल अहिलेको काठमाडौँ, त्यतिखेर कान्तिपुर भनेर भनिन्थ्यो, र कान्तिपुरका प्रथम राजा रत्नमल्ल भए, कान्तिपुरका प्रथम राजा रत्नमल्ल भए। त्यसैगरी भक्तपुरका रायमल्ल भए र पाटनका रणमल्ल भए। र कान्तिपुरका यानि कि काठमाडौँका अन्तिम राजा जयप्रकाश मल्ल हुन्। प्रथम राजा रत्नमल्ल हुन् भने अन्तिम राजा जयप्रकाश मल्ल हुन्। त्यसैगरी भक्तपुरका प्रथम राजा रायमल्ल हुन्, भक्तपुरका प्रथम राजा रायमल्ल हुन् भने अन्तिम रणजित मल्ल हुन्। त्यसैगरी पाटनका प्रथम राजा कोन? रणमल्ल। पाटनका प्रथम राजा रणमल्ल, यहाँनिर नझुकिनु होला। भक्तपुरका प्रथम रायमल्ल। भक्तपुर तरकारीको लागि प्रसिद्ध जिल्ला हो र रायको साग सम्झिनुहोस्, रायको साग रायमल्ल। र पाटनका प्रथम राजा रणमल्ल। र अन्तिम राजा तेज नरसिंह मल्ल, पाटनका अन्तिम राजा तेज नरसिंह मल्ल। ठकुरी वंशका प्रथम राजा भास्करदेव। ठकुरी वंशका प्रथम राजा भास्करदेव हुन् भने अन्तिम राजा शङ्करदेव। कर्णाट वंश यानि कि डोय राज्य। कर्णाट वंशका प्रथम राजा नान्यदेव हुन्। कर्णाट वंशका प्रथम राजा नान्यदेव हुन् भने अन्तिम राजा हरिसिंहदेव। कर्णाट वंशी अन्तिम राजा को हुन्? हरिसिंहदेव। सूर्यवंशका प्रथम राजा भूमिवर्मा हुन् भने अन्तिम विजय कामदेव। सूर्यवंशका प्रथम राजा भूमिवर्मा र अन्तिम राजा विजय कामदेव। शाह उपाधि धारण गर्ने प्रथम राजा को हुन्? कुलमण्डन खान। शाह उपाधि धारण गर्ने प्रथम राजा अथवा प्रथम व्यक्ति को हुन् त? कुलमण्डन खान। एकीकृत नेपालका प्रथम राजा पृथ्वीनारायण शाह हुन्। एकीकृत नेपालका प्रथम राजा पृथ्वीनारायण शाह हुन् भने अन्तिम राजा को हुन्? ज्ञानेन्द्र शाह। एकीकृत नेपालका प्रथम राजा पृथ्वीनारायण शाह हुन् भने अन्तिम राजा को हुन्? ज्ञानेन्द्र शाह। र चौदण्डीका प्रथम राजा जगतसेन। चौदण्डीका प्रथम राजा जगतसेन हुन् भने अन्तिम राजा कर्णसेन। र पाल्पाका अन्तिम राजा पृथ्वीपाल सिंह। पाल्पाका अन्तिम राजा पृथ्वीपाल सिंह। पर्वतका अन्तिम राजा कीर्तिबम मल्ल। पर्वतका अन्तिम राजा कीर्तिबम मल्ल र डोटीका अन्तिम राजा दीप शाह। डोटीका अन्तिम राजा दीप शाह। हवस् त आजलाई यति नै। यो भिडियो तपाईलाई कस्तो लाग्यो र यदि राम्रो लागेमा लाइक र सेयर गर्नुहोला र कुनै कुरामा कन्फ्युजन भएमा कमेन्ट गर्नुहोला र यो भिडियो कस्तो लाग्यो त्यो विषयमा पनि कमेन्ट गर्नुहोला र सेयर गर्न चाहिँ नबिर्सनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। Thank you for watching.